जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जन नेवाको तर्फबाट जोजोलपा, लसकुसा अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा हामी फागुन 21 मा हुन गइरहेको प्रतिनिधि सभाको आम निर्वाचन र त्यो आम निर्वाचनको कुरा गरिरहँदाखेरि नेपालका आदिवासी जनजातिहरूले आफ्ना कुराहरू पनि राख्दै आएका छन्। पछिल्लो समयमा नेवा आदिवासीहरूले व्यक्तिगत रूपमा र केही ढङ्गको संस्थागत रूपमा, समूहगत रूपमा अबको चुनावका लागि आफ्ना मुद्दाहरू यो यो हुन् र यी कुरा चाहिँ अब चुनेर जाने, चुनावबाट जितेर जानेहरूले गर्नुपर्छ भनेर भनेका छन्, सार्वजनिक गरेका छन्। व्यक्तिगत रूपमा र एउटा एक ढङ्गको भेलाबाट यस्ता गरेका छन्। तर नेपालका आदिवासी जनजातिहरूमध्ये एउटै जातीय सङ्गठनले संस्थागत रूपमै सार्वजनिक गरेको छ अपिल, जुन अपिल अब चुनाव केन्द्रित अपिल। उहाँहरूले 15 बुँदे अपिल सार्वजनिक गर्नुभएको छ। अबका चुनावमा अर्थात् आउँदो निर्वाचनमा यही मुद्दाहरू सम्बोधन गर्नेहरूलाई मतदान गर्नु भनेर जुन ढङ्गको अपिल सार्वजनिक गर्नुभएको छ, साँच्चै त्यो अपिल के हो त? त्यो भित्र भएका मुद्दाहरू के हुन् त? यसरी चाहिँ संस्थागत रूपमै निकाल्न सक्नुको कारण के हो त? समुदायभित्र विभिन्न राजनीतिक आस्था राख्ने व्यक्तित्वहरू पनि हुन्छन् र संस्थागत रूपमै निकाल्नु त्यति सजिलो विषय अवश्य पनि होइन। विविध राजनीतिक विचारधारा भएका मानिसहरूको तर्फबाट, संस्थाको तर्फबाट त्यो हो किरात याक्थुङ चुम्लुङ। किरात याक्थुङ चुम्लुङले गरेको यो सार्वजनिक अपिल, 15 बुँदे सार्वजनिक अपिलको विषयमा केन्द्रित भएर कुराकानी गर्नका लागि आज हामीले किरात याक्थुङ चुम्लुङका केन्द्रीय उपाध्यक्ष गोविन्द लिम्बूलाई हामीले आमन्त्रण गरेका छौँ। उहाँसँग कुराकानीतर्फ लागौँ। गोविन्द लिम्बूजी नमस्कार, जोजोलप्पा, सेवारो।
सेवारो, जोजोलपा सबैजनालाई, दर्शकज्यूहरूलाई पनि नमस्कार, सेवारो।
हजुर, सबभन्दा पहिला कुरा यहीँबाट सुरु गरौँ। त्यो बुँदागत रूपमा 15 बुँदामा जानुभन्दा अगाडि समुदायभित्र विभिन्न राजनीतिक पार्टीका आस्था राख्ने व्यक्तित्वहरू, कार्यकर्ता, नेताहरू सबै हुने गरिन्छ र किरात याक्थुङ चुम्लुङ मात्रै यस्तो सङ्गठन भयो कि नेपालका आदिवासी जनजातिहरूको सङ्गठनहरूमध्ये, जाति सङ्गठनमध्ये आफ्नो विचार, आफ्नो कुरा यो यो मुद्दा सम्बोधन गरेकाहरूलाई, गर्नेहरूलाई मात्रै मतदान गर्नु, अर्थात् यो मुद्दा हाम्रो साझा मुद्दा हो भनेर घोषणा गरेर त्यसो अगाडि बढ्न सक्नुको कारण के हो? यो विषयमा अलिकति कुरा बताइदिनुहुन्छ कि?
मूलत किरात याक्थुङ चुम्लुङ भन्ने बित्तिकै हाम्रो पूर्व क्षेत्रको लिम्बुवानभित्र धेरै बसोबास भएको छ। चुम्लुङको परम्परा नै त्यसरी अलिकति आचार संहितालाई सामूहिक सामुदायिक निर्णयलाई आत्मसात गर्नुपर्छ भन्ने कुरालाई महत्त्व राख्यो। त्यो केन्द्रबिन्दुबाट चुम्लुङ अगाडि बढेकै कारणले अहिले हजुरले भन्नुको क्वेसनको उत्तरहरू त्यसले पुग्छ होला। चुम्लुङमा विभिन्न राजनीतिक पार्टीका दलमा आस्था राख्ने दाजुभाइ दिदीबहिनीहरू छैनन् भन्ने कुरा होइन, छ। चुम्लुङको मूल मन्त्र चाहिँ किरात याक्थुङ चुम्लुङभित्र आएपछि मिटिङमा र 53 गाडमा टेकेपछि राजनीतिक पार्टीको दलका आफ्नो नीति सिद्धान्त वैचारिक विचारहरू हुन्छन्, चुम्लुङभित्र गर्नु पाइँदैन, बोल्नु हुँदैन है भन्ने मान्यता चाहिँ हामीले राम्रोसँग मानेका छौँ। त्यो हिसाबले पनि हामीहरूले त्यो आचार संहितालाई चाहिँ आत्मसात गरेको भनेर खुलेर भन्न सकिने कुरा भयो। अब यस्तो किरात याक्थुङ चुम्लुङले यस्ता चुनावको बेला हामीले धेरै वर्ष अगाडिदेखि नै अपिलहरू दिन्छौँ। यी अपिलहरू सबैको सरसल्लाहबाट, सहयोगबाट यसरी चाहिँ दिनुपर्छ। अथवा किरात याक्थुङ चुम्लुङले उठाएको एजेन्डाहरू, मुद्दाहरू चाहिँ ती उम्मेदवारहरूलाई सुनाउनु पर्छ र जसले चाहिँ हाम्रो यो हाम्रो सवाल र मुद्दा एजेन्डाहरू चाहिँ उसले स्वीकार्छ त्यसलाई मतदान दिनुपर्छ भन्ने हाम्रो परम्परा पहिलादेखि चलिआएको निरन्तरता नै हो भनेर भन्नुपर्ने हुन्छ।
त्यही भएर तपाईँहरूलाई यसपालि पनि निकाल्नुको लागि सजिलो भयो।
सजिलो भयो हामीलाई, त्यति अप्ठ्यारो महसुस गरेको छैनौँ। पहिला पनि भएन र अहिले पनि भएको छैन, भोलि पनि हुँदैन भन्नेमा हामी चुम्लुङ प्रेमीहरू विश्वस्त छौँ।
तपाईँले भन्नुभयो भने भर्खरै मात्रै आचार संहिता छ, राजनीतिक पार्टीको कुरा गर्न पाइँदैन, पार्टीगत रूपमा चुम्लुङमा अगाडि बढ्न पाइँदैन भनिरहँदाखेरि साधारण चुम्लुङको साधारण सदस्यदेखि लिएर कार्यकारिणी पदमा रहेका केन्द्रदेखि लिएर जिल्ला प्रदेश सबै चाहिँ सदस्यहरूलाई चाहिँ यो लागू हुन्छ के हो खास तपाईँको आचार संहिताको कुरा के छ त?
हाम्रो मेन चाहिँ हाम्रो केन्द्रको पदाधिकारीहरूलाई लागू गरेको छौँ। अहिले जिल्ला लेभलतिर नै झरिराखेको छ, अब क्रमशः तलसम्म जाने होला, त्यो छलफलमा छ होइन। अब यो हाम्रो आचार संहिता चुम्लुङले उठाएको सवालहरू चाहिँ राजनीति दलमा गाइडेड हुनु हुँदैन भन्ने एउटा स्ट्रङ मान्यता छ। राजनीतिक दलबाट चाहिँ प्रतिनिधित्व गरेको पदाधिकारी अध्यक्षहरू भयो भने चाहिँ स्वाभाविकले राजनीतिक पार्टीबाट गाइडेड हुन्छ। त्यसले चाहिँ आफ्नो आदिवासीहरूले उठाउने जुन सवाल छ, मुद्दाहरू छ नि, हामी त अन्यायमा भएको छौँ भनेर स्वीकारेर हामीले संस्थाहरू दर्ता गरेका हौँ नि त। त्यसरी लागिराख्दा अहिलेको दलको र हाम्रो फरक विषय मुद्दा एजेन्डाहरू नै फरक भएको हुनाले त्यसरी त्यसलाई चाहिँ प्राथमिकता राख्नु हुँदैन र आफ्नो संस्थाको जो सामुदायिक निर्णय हुन्छ, चुम्लुङको अधिवेशनले निर्णय गर्छ, त्यसलाई नै मान्नु उपयुक्त हुन्छ भन्ने हाम्रो चुम्लुङको स्ट्रङ मान्यता हो। र अब हजुरले जुन जुन अहिलेको यही चुनावको अपिलको सन्दर्भमा नै हजुरले आफ्नो कुराहरू राख्नलाई होइन, आम समुदायमा हाम्रो इन्डिजिनस टेलिभिजनबाट जुन मौका दिनुभयो, यति बेला मैले अलिकति मौका लिउँ कि जस्तो लाग्यो होइन।
हजुर, अब चाहिँ यो चाहिँ जुन तपाईँहरूले 15 बुँदे निकाल्नुभयो नि, यो चाहिँ 15 बुँदे अपिल भन्नुहोस्, यस्ता यस्ता व्यक्तिलाई मात्रै मतदान गर्नुहोला, जिताउनु होला भनेर अपिल गर्नुभएको छ भन्दाखेरि के के कुरा छन् त त्यसमा चाहिँ तपाईँको बुँदा के हो त?
हजुर हजुर हो, यही कुरालाई चाहिँ मैले आफैले भन्नुभन्दा हामीले लिपिबद्ध गरेको भोलि सबैलाई बाँड्दैछौँ। हामीले सबै जिल्लामा आफ्नो जिल्लाले यो हाम्रो पठाउँछौँ, उहाँहरूले उतै छाप्नुहुन्छ, उहीँ बाँड्नुपर्छ, टोल टोलमा जानुहुन्छ, त्यो उम्मेदवारहरूलाई भेटेर बुझाउने, आफ्नो कुरा राख्ने। यो हाम्रो एजेन्डामा सहमत हुनुहुन्छ भने हाम्रो मत पाउनुहुन्छ, होइन भने हुँदैन भन्ने खालको हामी प्रश्न लिएर जान्छौँ। र यो लिपिबद्ध गरेको हाम्रो अपिल पत्र नै मेरो हातैमा भएको हुनाले म यसलाई सरस्वती पढ्दा नै हाम्रो टेलिभिजन हेरिराख्ने सुनिराख्ने साथीहरूलाई प्रष्ट हुन्छ होला।
हजुर हजुर
त्यसले गर्दा म बुँदागत हिसाबले मैले पढ्ने अनुमति लिएँ त।
हजुर हजुर,
पार्टी र जातिभन्दा माथि उठौँ, हाम्रो एजेन्डा स्वीकार्ने, अडिग र कार्यान्वयन गर्नेलाई जिताउँ।
नारा।
आगामी 2082 फागुन 21 गते निर्वाचनमा किरात याक्थुङ चुम्लुङको अपिल। आदरणीय आमा, बुवा, दिदी बहिनी तथा दाजुभाइहरू, आगामी फागुन 21 गते नेपालको प्रतिनिधि सभा सदस्य निर्वाचनमा याक्थुङ लिम्बू आदिवासीहरूको साझा प्रतिनिधिमूलक संस्था किरात याक्थुङ चुम्लुङ कियाचुले उठाएको निम्न एजेन्डाहरूमा सहमत अडान लिने र कार्यान्वयन गराउन इमान्दार रूपमा कटिबद्ध उम्मेद्वारलाई जिताउँ। पार्टी र जातिभन्दा माथि उठेर आआफ्नो निर्वाचन क्षेत्रमा मतदान गर्न कियाचुबाट हार्दिक अपिल गर्दछौँ भन्यौँ। अब हाम्रो सवाल र मुद्दा एजेन्डाहरू। 1 नम्बरमा सङ्खुवा अरुण सप्तकोशी नदी पूर्व 9 जिल्ला लिम्बुवान स्वायत्त राज्य स्थापना हुनुपर्ने। अरुण सप्तकोशी पूर्व र पश्चिमको दुवै क्षेत्रको 14 जिल्लाको भूगोलमा अवस्थित एक नं प्रदेशको शासक जाति र वर्गको अति जातिवादी पहिचानमा आधारित गोत्रीय कोशी नाम खारिज गरी यहाँको ऐतिहासिक भूगोल र सभ्यताको आधारमा लिम्बुवान किराँत नामाकरण गरिनुपर्ने पहिलो हाम्रो मुद्दा। दोस्रोमा मुन्दुमी आस्था स्थल मुकुलमुङ क्षेत्रमा केबल कार तुरुन्त खारेज र सशस्त्र प्रहरी तुरुन्त फिर्ता हुनुपर्ने।
साथै मुकुमलुङ संरक्षण एवं विकासको लागि मुकुमलुङ मुन्धुमी आस्था स्थल क्षेत्र संरक्षण तथा विकास समिति स्थापित गरिनुपर्ने। तेस्रोमा याक्थुङ लिम्बू भाषामा सरकारी कामकाजको भाषा निर्माणको लागि प्रदेश नम्बर 1 मा प्रक्रियामा रहेको मसौदा ऐनको विधेयक अविलम्ब पास गरी तदारुकताका साथ कार्यान्वयन गरिनुपर्ने। चौथो नम्बर, नेपाल पक्ष राष्ट्र रहेका अन्तर्राष्ट्रिय कानुन, नेपालको संवैधानिक व्यवस्था र सर्वोच्चको आदेश अनुसार लिम्बुवान क्षेत्र र देशैभरिका आदिवासीहरूको ऐतिहासिक भूगोलको थाथलोमा स्वायत्त विशेष र संरक्षित क्षेत्रहरू निर्माणसँगै स्वशासन, स्वायत्त सार्वभौमिकता र आत्मनिर्णयको अधिकारसहित आदिवासीहरूको क्षेत्रमा पूर्व सुसूचित स्वतन्त्र मन्जुरी अधिकारको व्यवहारिक कार्यान्वयन साथै युएनड्रिप ILO 169 अनुरूप कानुन निर्माण र कार्यान्वयन हुनुपर्ने। पाँचौँ, याक्थुङ भाषासहित आदिवासी मातृभाषा पठन पाठनमा शिक्षक दरबन्दी र शिक्षा ऐन मुन्धुमी शिक्षा सुनिश्चित गरी कार्यान्वयन गरिनुपर्ने र प्रदेश नं 1 का सार्वजनिक कार्यालयहरूमा किराँत सिर्जङ्गा लिपि र याक्थुङ भाषामा बोर्डहरू राखिनुपर्ने। छैटौँ, नेपालका 59 आदिवासीहरूको लागि छुट्टै आदिवासी अधिकार तथा सङ्घ संस्था ऐन निर्माण गरी कार्यान्वयन हुनुपर्ने। याक्थुङ लिम्बू लगायतका आदिवासीहरूको सामुदायिक प्रतिनिधित्व सङ्घीय संसद, प्रतिनिधि सभा र राष्ट्रिय सभा, प्रदेश सभा, सबै र स्थानीय तहमा ऐतिहासिक भूगोलको आधारमा कायम गरिनुपर्ने। सबै धार्मिक सांस्कृतिक समुदायलाई आआफ्नो धार्मिक सांस्कृतिक अवसरमा समान सरकारी बिदा र सुविधा उपलब्ध गराउनु पर्ने। नौमा लिम्बुवानको ऐतिहासिक मुन्धुमी पुरातात्विक माङ्ग्यनायक धार्मिक तथा सांस्कृतिक स्थलहरूको संरक्षण नीति तथा कानुन जारी कार्यान्वयन गरिनुपर्ने। यी स्थलमा आघात पुर्याउने जलविद्युत, सडक, भवन लगायतका कुनै पनि आयोजनाहरूको खारेजी र भावी दिनका निषेध हुनुपर्ने। साथै लिम्बुवानमा रैकर जग्गा बाहेकका जल, जङ्गल, जमिन र प्राकृतिक तथा अनुवंशिक स्रोत याक्थुङभित्रका सम्बन्धित थर वंशको नाममा अभिलेखीकरण, संरक्षण, उपयोग र उपयोगको सुनिश्चितता गरिनुपर्ने। अब 10मा लिम्बुवान क्षेत्रको ऐतिहासिक स्थान नाम र नयाँ निर्माणका सबै खाले संरचनाहरू याक्थुङ लिम्बू भाषामा नामाकरण गरिनुपर्ने। साथै खस नेपालीकरण र संस्कृतिकरण गरिएका स्थान नामहरू याक्थुङ भाषामा पुरानो नाम नै पुनर्स्थापना गरिनुपर्ने। 11 लिम्बुवानमा याक्थुङ लिम्बू आदिवासी र देशैभरका सम्पूर्ण आदिवासीहरूको ऐतिहासिक भूगोलमा अतिक्रमण गरिएका र खोसिएका भूमि फिर्ता गरी सम्बन्धित समुदायको संरक्षण, उपभोग र उपयोग र उपभोग गर्ने व्यवस्था सुनिश्चित गरिनुपर्ने। 12 लिम्बुवान भूमिमा याक्थुङ र त्यहीँका स्थानीय आदिवासीहरूलाई निजामती कर्मचारी, शिक्षा, न्याय, सुरक्षा लगायतका सम्पूर्ण राष्ट्रसेवक सार्वजनिक सेवामा प्राथमिकताका साथ नियुक्ति गरिनुपर्ने। 13 याक्थुङ लिम्बू आदिवासीहरूको मूर्त तथा अमूर्त सम्पदाहरूलाई संरक्षण गरिनुपर्ने र याक्थुङ लिम्बू समुदायको सांस्कृतिक, धार्मिक एवं मुन्धुमी आस्थाको थलोको रूपमा उपयोग गरिरहेका भूमि सम्बन्धित संस्था वा समुदायको नाममा कानुनी रूपमा अभिलेखीकरण र सामुदायिक संरक्षण, उपयोग र उपयोगको स्वामित्व प्रदान गरिनुपर्ने। 14 नो कोशी र नो केबलकार सङ्घर्षमा झुट्टा मुद्दामा फँसेका जेल राखिएका आशिष साम्बा सहित सम्पूर्ण झुट्टा मुद्दाहरू खारेज भई सबै सजाय मुक्त हुनुपर्ने र झुट्टा मुद्दा लगाइएका र घाइते आन्दोलनकारीहरूलाई क्षतिपूर्ति राज्यले प्रदान गर्नुपर्ने। 15मा सरकार र जेनजी बीच भएको 10 बुँदे सम्झौता कार्यान्वयनमा प्रतिबद्धता हुनुपर्ने भनेर हामीले यसरी अपिल पत्र जाहेर गऱ्यौँ।
भन्दाखेरि 15 बुँदेको तपाईँले अपिल पत्र जारी गर्नुभयो।
हजुर,
यो अपिल पत्र अब तपाईँका चाहिँ किराँतहरूको साझा राष्ट्रिय सङ्गठन किराँत याक्थुङ चुम्लुङका प्रत्येक सदस्यहरूले आफ्नो गाउँ बस्ती वडा वडा टोल होस् बस्ती जुनसुकै ठाउँमा होस् उम्मेदवार आउनेहरूलाई मत माग्न आउनेहरूलाई यही पत्र दिनुहुन्छ।
हामी यो पत्रसहित हामीले प्रश्न गर्छौँ अनि उहाँहरूलाई प्रतिबद्धता जाहेर गर्न लाउँछौँ। अब जो उहाँले प्रतिबद्धता जाहेर मान्नुहुन्न, यो हामीले उठाएको मुद्दापछि सहमत हुन्न, उहाँलाई मतदान हुँदैन।
अब चुनाव अगाडि त चाहिँ मुखले त हुन्छ भनेर भन्छन् होला नि त, ठिक छ नि म गर्छु नि, गरौँला नि, हेरौँला नि, म पार्टीमा छलफल गरौँला, भोलि चुनाव जितेपछि चाहिँ संसदमा कुरा उठाउँला नि, तपाईँहरूसँगै छु नि त म भनेर चाहिँ मुखले त ठिक पार्नुहुन्छ होला नि त, चुनाव अगाडि केही हुँदैन भनेर भन्नुहुन्छ उहाँहरू।
त्यो हो उहाँहरूको कतिपयको अब उहाँहरूको चुनावी घोषणा पत्र आयो, कतिको आएन, हामी पनि अलिकति अलिकति ढिलो भयौँ भन्ने फिल भयो। उहाँहरूको घोषणा पत्रहरू पनि हेर्छौँ होला होइन, ती समेतलाई हेरेर हामीले चाहिँ नेपालमा यो 15 बुँदाले मात्रै त समेट्दैन नि। तपाईँ हामी नेपालमा चाहिँ जुन अहिले विभेद भइरहेछ होइन, तपाईँ हामी धेरैजना चाहिँ न्यायको पक्षमा लागेको समुदायहरू छौँ। अब एकल नस्लीय उपनिवेशवादी सोचका पक्षधर र हामी भाषिक, सांस्कृतिक, ऐतिहासिक, पुरातात्विक होइन, प्राकृतिक रक्षा सहितको समुन्नत, समतामूलक, सुशासनको समृद्ध राष्ट्र परिकल्पना गर्ने तपाईँ हामी जस्तो सामूहिक र सामुदायिक होइन को सल्लाह सहमतिबाट चाहिँ राष्ट्र निर्माण हुनुपर्छ, समृद्ध राष्ट्र बन्नुपर्छ भन्ने पक्षधरको लडाइँ न हो। अब यसरी हजुरको क्वेसन सोद्धाखेरि वात्तै भन्दाखेरि हाम्रो यहाँ सुनिराख्नु भएको जानकार बुझक साथीहरूलाई पत्यार नलाग्ला, तर के चाहिँ एउटा सत्य हो भने नेपालमा विश्वको इतिहास अलिअलि पढेका छौँ, नेपालको इतिहास हेऱ्यौँ। अब यो देशमा न्यायको पक्षमा नेपाली जनता लाग्छन्। सर्टकटमा भन्दा कुरा बुझ्नु थाले नि त। उदाहरणको लागि भर्खरै मात्रै हिजो अस्तिको जेनजी आन्दोलन कसैले परिकल्पना गरेछ र? देशमा भ्रष्टाचारले देश सकिँदैछ होइन, राज्य व्यवस्था सञ्चालनमा ठुलो त्रुटि छ, त्यो सबैले थाहा पाएर नै युवाहरूले होइन त्यति छोटो समयमा एउटा उसको माध्यमबाट होइन, फोन सानो उसको माध्यमबाट त्यत्रो आन्दोलन गऱ्यो भने नेपालमा अत्याचार बढिसक्यो। अत्याचार भएपछि विद्रोह हुन्छ। अब पनि अहिलेको नेताहरू जुन चिन्तनमा जुन बुझेको छ यो ठिक छ भनेर लागिराख्नु भएको छ नि, यही हिसाबले गयो भने अब हुने आन्दोलन यस्तो हुँदैन, भयावह हुन्छ, डरलाग्दो हुन्छ, वारपारको आन्दोलन हुने देखिन्छ।
तपाईँहरूले त नौकोशी अभियानको अन्तर्गत त यो चुनावको मुखमा पनि आन्दोलन पनि गरिराख्नु भएको छ नि त। तपाईँहरूले चाहिँ के गर्नुभएको थियो?
हामीले आन्दोलन गऱ्यौँ,
चुनावलाई नै अप्ठ्यारो पार्ने गरी गर्नु खोज्नुभएको?
त्यस्तो पनि आएन। त्यति बेला हामीले गाउँ गाउँमा आउने हाम्रो मान्यले त्यति बेला पनि हामीले पहिचानमा आधारित होइन नाम हुनुपर्छ है, हामीले अरू धेरै कुरा नै मागेको थिएनौँ है। नामसम्म एउटा अपनत्व फिल हुन्छ होइन, सत्यमा आधारित ऐतिहासिक पृष्ठभूमिले टेक्नुहोस् भनेर भोट माग्नु आउँदाखेरि भनेका थिए। उहाँहरूले हुन्छ नै भनेर जानुभयो। हजुरले तर्क गर्नुभयो नि, हुन्छ भनेर प्रतिबद्धता जाहेर गर्नुभयो अनि अन्तिममा गएर चाहिँ उल्टो काम गर्नुभयो। त्यति बेला चाहिँ अपराध गरे, बोलेको भन्दा फरक काम गरे, तिमीहरूले अपराध गरे अपराधी हो भनेर हामीले निकै ठुलो आन्दोलन गऱ्यौँ। र त्यति बेला पनि त्यो घोषणा हुनु नसक्थ्यो, त्योभन्दा पहिला नै घोषणा गर्नु खोजेको, आन्दोलन हुने डरले स्थगित हुँदै रहेको। त्यति बेला पनि उहाँहरूले साह्रै झुक्किया, हामीहरूलाई 4 दिन मात्रै टाइम पाएको भए हामी त्यो घोषणा गर्नु दिने थिएनौँ। त्यो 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 जुन हाम्रो त्यो प्रदेश सभा हल थियो नि, हामी घेरा गरेर घोषणा गर्ने दिने थियौँ। त्यो पत्तो पाएर उहाँहरूले हामीले बिहान पहिलो दिन अब भोलि हुँदैछ भन्नेको र पहिलो दिन पनि धेरै अबेला मात्रै थाहा पाएको अवस्था। तथापि हामीहरूले आफ्नो कुरा उठाएको छौँ, जनताले बुझेको छ, न्यायको पक्षमा छ, एक दिन त्यो नाम परिवर्तन हुन्छ।
यता मुकुमलुमको कुरा पनि छ, तपाईँहरूले आन्दोलन गरिराख्नु भएको छ अहिले पनि,
मुकुमलुङको सवालमा त हामी
यो चुनावको मुखमा पनि आन्दोलन गरिराख्नु भएको छ तपाईँहरूले।
होइन, यो यति बेला हामीले उम्मेदवारहरू अब प्रतिनिधि सभामा जाने साथीहरूलाई बुझाउनुलाई यो ठाउँमा चाहिँ अन्यायमा परेका छौँ है, तपाईँहरूले न्यायको पक्षमा बोलिदिनुहोस् है, अब तपाईँहरू त्यो ठाउँमा जाँदैछौ भनेर सुझाव र खबरदारी सँगसँगै गरेका हौँ। र मुकुमलुङको सवालमा त ढुक्कसँग भन्न सकिन्छ, त्यो केबल कार बन्ने भन्दैन, बनिसक्यो भने पनि चल्दैन, यति ढुक्कसँग हामी भन्न सक्छौँ। यो तर्क गर्दा पहिला मैले AP1 मा होला
अनि आधार के हो त तपाईँको बन्दैन भन्ने आधार?
त्यही त, त्यही त्यति बेला AP1 मा जस्तो लाग्छ इन्टरभ्यू दिँदा यही क्वेसन भयो थियो हजुरले भने जस्तो। त्यो ठाउँमा नेपालको प्रसिद्ध धार्मिक स्थल देवता मध्येमा एकजना त्यो शक्तिशाली देवी हुन्। ती देवीले जेपी गर्नु सक्नुहुन्छ। त्यहाँ पहिला पहिलाको अहिले बुढापाकाले भनेको त्यहाँको भेटी ल्याएर गाउँमा लगेकोले गाउँै सखा भएको इतिहासहरू छ। बिचबिचमा त्यस्तो घटना देखिन्छन् भने त्यो ठाउँ उहाँको स्थललाई सुरक्षित गर्नुको लागि केबल कारको पोल भाँचिदिनु सक्नुहुन्छ, केबल कारको तार चुडाउन सक्नुहुन्छ त्यहाँको हाम्रो मुकुमलुङ युमा देवताले देवीले। त्यत्रो विश्वास छ हाम्रो। त्यसो भएको हुनाले निर्धक्कसँग केबल कार बन्दैन, बने पनि चल्दैन भनेर हामी ढुक्कसँग भन्छौँ। हामीले त्यसरी बुझेको कुरा यो हाम्रो इन्टरनेसनल टेलिभिजनबाट बोलियो।
तपाईँहरू त्यो विश्वास गर्नु, त्यो चाहिँ देवताले त्यो गर्नु सक्नुहुन्छ भन्ने कुरा तपाईँ विश्वास गर्नुहुन्छ।
एकदम एकदम 100% त त्यो दुविधाको कुरा होइन, त्यस्तो विश्वास छ। यो आध्यात्मिक शक्तिसँग सम्बन्धित कुरा हो। योभन्दा अहिले विज्ञानको चमत्कार मात्रै हेर्ने मान्छेहरूले पत्याउँदैनन्। तपाईँ हामीलाई नै हाम्रो आत्माभित्र भएर त्यहाँ चाहिँ बलिदान दिने बनाउन सक्नुहुन्छ नि त। आध्यात्मिक शक्ति त त्यस्तो होइन। अब विश्वको पनि हेर्दाखेरि त्यो देखिन्छ नि त। हाम्रो नेपालको पक्षमा कुरा गऱ्यौँ, विश्वको परिपक्षलाई हेर्ने भने त दुईवटा हो नि, आध्यात्मिकवाद र भौतिकवादी। भौतिकवादीले के गर्यो, विश्वको समृद्ध राष्ट्रले मान्छेलाई मान्छे मार्नु कुरा कस्तो हतियार बनाए है, यहाँबाट अमेरिका कति हजारौँ किलोमिटरसम्म हान्नु सक्ने बन्दुक बनायो। किन बनायो? मान्छे मार्नु होइन, जीवित वस्तु मार्नु। त्यो मान्छे त मऱ्यो मऱ्यो, तर मान्छे मात्रै मर्दैन नि, पृथ्वी पनि ध्वस्त हुन्छ, प्रकृति पनि नष्ट हुन्छ होइन, त्यो त विध्वंसकारी हो नि त। भन्ने हो भने त आध्यात्मिकवादीले भन्ने कुरा त उहाँहरू चाहिँ पो आतङ्ककारी त। अब हामी तपाईँ हाम्रो पक्ष त के हो भने प्राकृतिक प्रेमी भनेपछि त सबै चिज पऱ्यो नि। यो प्रकृति त मान्छेको मात्रै होइन नि, होइन, ढुङ्गा माटोको नि अधिकार हुन्छ नि, ऊ नबोले पनि। रुख जीवित वस्तु सबै पशु प्रणाली त्यो चरा किरा फटेरा सबैको हो नि त पृथ्वी त, त्यसलाई रक्षा गर्ने किन गर्ने त? त्यो विज्ञानको चमत्कारले गरेको कुराले पृथ्वीको रक्षा गर्छ कि प्रकृतिको रक्षा गर्छ कि पर्यावरणको लागि रक्षा गर्छ कि? त्यो त ठिक होइन नि त। हामी भनेको पृथ्वी समेत प्रकृति समेतलाई रक्षा गर्दै, किरा फट्याङ्ग्राहरू समेतलाई रक्षा गर्दै हामी मानवहरू चाहिँ समानताको हिसाबमा होइन बाँच्नुपर्छ, जिउनु पाउनुपर्छ भन्ने खालको हो नि त। त्यो हिसाबले हेर्दाखेरि तपाईँ हामी चाहिँ साँच्चै न्यायको पक्षमा भएको हुनाले तपाईँ हामीले उठाएको मुद्दामा दोमत हुँदैन। 2-4 वर्ष ढिलो होला, यसले विजय प्राप्त गर्छ भनेर ढुक्कको साथ लागेको हुँ।
हजुर। अब फेरि यो चाहिँ 15 बुँदेको कुरा तपाईँले गरिरहँदाखेरि जुन 15 बुँदा भन्नुभयो, यो सबै चाहिँ अधिकांश कुरा चाहिँ कोशी नाम राखेको अहिलेको प्रदेशसँग चाहिँ जोडिएको चाहिँ छ।
तपाईँले नौकोसी भनिराख्नु भएको छ, त्यो प्रदेशसँग जोडिएको छ। भन्दाखेरि लिम्बूहरू चाहिँ अरू ठाउँमा नभएको, अरू ठाउँको मुद्दा याक्थुङ चुम्लुङले उठाउनु नपर्ने हो के हो?
होइन, त्यसमा हामीले सख्त प्रयास गरेका छौँ, धेरै सङ्घ संस्थाहरूमा पुगेका छौँ। हामी उता पर बोधेनीतिर कता कता नि पुग्छौँ होइन। अनि हामीले उठाएको अरू सङ्घ संस्था, आदिवासी सङ्घ संस्थाका साथीहरूले तपाईँहरूको चाहिँ कसरी अलिक स्ट्रङसँग मुद्दा उठेको छ भन्ने सवालहरू उठिरहेछन्। अलिकति फरक चाहिँ अब यो भन्नुहुने कि नहुने, अलिकति फरक चाहिँ त्यहाँ लिम्बुवानको हकमा अलिक फरक छ। पृथ्वीनारायण शाहसँग स्वराज्यको त्यो जुन हाम्रो सन्धि छ नि, इतिहास चाहिँ अलिक फरक छ। बा त्यसले हो कि अरू केही पनि हुनसक्छ होइन। त्यसले गर्दा अलिकति नेपालमा चाहिँ ठुल्ठुलो यो पार्टीहरूले चाहिँ अब आदिवासी आन्दोलन सक्यो भनिराख्दा त्यहाँ चाहिँ जीवित रहेको किन भन्ने कुरा अलिक ठुल्ठुलो पार्टीको गोप्य कुरामा हुन्छ भन्ने हामीलाई खबर आउँछ, त्यस्तो होला। तर अब सररै भन्दाखेरि जस्तो चुम्लुङमा निरन्तर 1831देखि सम्झौता भए पनि त्यहाँ सहमत नहुने पक्षहरूले आन्दोलन गरिराख्यो नि कन्टिन्यू। 31मा भयो, 4-5 वर्ष पछाडिदेखि नै, 3-4 वर्षदेखि नै कन्टिन्यू आन्दोलन भयो।
त्यो बेलामा सम्झौता भए तापनि आन्दोलन भयो।
त्यति बेला सङ्घीय मोडलमा लिम्बुवान चल्थ्यो, 10 लिम्बुवान 17 थुम भएर चल्यो। तीमध्येमा केहीले सम्झौता गर्यो, केही चाहिँ त्यो असन्तुष्टि रह्यो नि, उहाँहरूले आन्दोलन गरिराख्दाखेरि यो 76 साइडमा 240 जना एकै ठाउँ तोप हानेर मारिएको इतिहास छ। त्यसपछि अर्को गर्दै गर्दै गर्दा त कन्टिन्यू त्यहाँदेखि 52 सालतिर आएर यता माथि ताप्लेजुङमा फेरि एकजना मान्छे मारे, आन्दोलन भइरह्यो, बिचमा गयो। अनि इलामको विजय बहादुरहरू भन्दै भन्दै गर्दा लिम्बू वानको पक्षमा आन्दोलनले हेर्ने भने कोट्याइहाल्नुभयो। अब सबै हामीले पनि निकाल्नु नसक्नु चाहिँ बाहिर निकाल्नु नसक्नु हाम्रो कमजोरी, मेरो नि कमजोरी, म यहाँ आएर भन्नु सक्ने, एउटा पुस्तक लेख्नु नसक्ने भन्ने कुरा होला। हाम्रोमा कन्टिन्यू 1831देखि हिजो अस्ति लाज्याङ भयो नि त्यो नौकोसीको आन्दोलनसम्म गर्दा 419 जना शहीद छ। त्यो कारणले गर्दा नि जीवन्त रहेको हुनसक्छ। माओवादी आन्दोलनमा समेतै माओवादी आन्दोलनमा भक्तराज कन्दौवाको संयोजकत्वमा लिम्बुवान मुक्ति मोर्चा गठन भयो तराईमा। त्यति बेला मात्रै मैले राजपत्रमा प्रकाशित त्यो नाम शहीदको नामलाई आधारमा भन्दा 170 जना त लिम्बुवानको लागि मऱ्यो नि त। त्यो समेत गर्दा 419 जना शहीद भएको छन्
अहिलेसम्ममा।
अहिलेसम्म।
त्यो पृथ्वीनारायण शाह कालदेखि अहिलेसम्म लिम्बुवानको लागि 419 जनाको ज्यान गइसकेको छ।
अहिलेसम्म 19 गइसक्यो, शहीद भएका छन्। त्यो कारणले गर्दा पनि अब हाम्रो के भन्छ, हाम्रो सङ्घीय मञ्चले आन्दोलन गर्दा दुईवटा मऱ्यो, हाम्रो तामाङजी र के भन्छ माङतोक दुईजना शहीद हुनुभयो। कोशी आन्दोलनमा एकजना थपिनुभयो। माओवादीमा 170 जना शहीद हुनुभयो। उहाँहरूले त त्यो देशमा सङ्घीयता मात्रै होस् भनेर सङ्घीयता लोकतान्त्रिक गणतन्त्रमा लिम्बू सहितको चाहिँ गणतन्त्र भनेर लड्नु भयो नि त। भक्तराजजीले जहिले भन्नुहुन्थ्यो। त्यसरी पनि त्यसले पनि हाम्रो आन्दोलनलाई निरन्तरता दियो होला भन्ने लाग्छ।
भन्दाखेरि इतिहासको कालखण्डदेखि नै अहिलेसम्म पनि निरन्तरता छ। त्यो तपाईँहरू चाहिँ बैठक बस्दाखेरि, कार्यक्रम गर्दाखेरि त्यो कुरा सम्झनुहुन्छ,
त्यो कुरा आउँछ, गर्नै पर्यो नि। ठाउँ ठाउँमा लेख्छौँ, कहिले कहिले पत्र पत्रिकामा हाम्रो चुम्लुङको त्यो एउटा तानछोपा भन्ने पत्रिका छ होइन, त्यसमा पठाउँछौँ। यस्तो हरेक कार्यक्रम गर्दा जाँदाखेरि भन्छौँ। यी कुराहरूले पनि आन्दोलनलाई अलिकति मद्दत गरेको भन्न सकिन्छ।
अब तपाईँहरूले यो जुन चाहिँ 15 बुँदे निकाल्नुभयो, अब चाहिँ तपाईँको उता क्षेत्रबाट चाहिँ जितेर आउने सांसदहरू, प्रतिनिधि सभामा पुग्ने सांसदहरू जुनसुकै पार्टीको होस् या स्वतन्त्र होस्, जेसुकै होस्, उहाँहरूले यो कुरा उठाउनुहुन्छ भन्ने कुरामा तपाईँहरू विश्वस्त हुनुहुन्छ, संसदमा उठाउनुहुन्छ भन्ने सवालमा हो?
हजुर, उठाउनु अनिवार्य छ, उहाँहरूले उठाउनुपर्छ।
हाम्रो अपिल, हाम्रो अनुरोध हो। हामी अन्यायमा छौँ। जुन हिसाबले राष्ट्र चल्नु पर्थ्यो नि, राज्य व्यवस्था सञ्चालन विधि जुन छ नि, समस्या समस्याले भरिएको, त्यो ठिक होइन। अब जुनसुकै पार्टीमा रहेर पनि चुनिएर गएको प्रतिनिधिले जायज कुरा उठाउन सक्नुपर्छ र त्यो कुराहरू हामी उहाँहरूलाई सुझाव दिन्छौँ। र सकेसम्म यो हाम्रो 15 बुँदे एजेन्डाहरू छ, जो यसमा सहमत हुन्छ उहाँहरूलाई आफ्नो मत पर्छ।
यो कुरा तपाईँहरूले लगिरहँदाखेरि, उम्मेदवारहरूसँग लगिरहँदाखेरि, तपाईँको चाहिँ दलहरूसँग लगिरहँदाखेरि उहाँहरू के भन्नुहुन्छ त? तपाईँको चाहिँ कुरा कस्तो आएको छन्? यो सार्वजनिक भइसकेपछि कस्ता प्रतिक्रियाहरू आएका छन्, के कुरा आएका छन् त?
यो राजनीतिक पार्टीका साथीहरूलाई विश्वास गर्ने आधार चाहिँ अलिक कमी हुँदो रहेछ। योभन्दा पहिला पनि नौकोसीको त्यो कोशी प्रदेश खारेज गरेपछि त्यहाँको प्रदेश काम मान्नेहरूसँग धेरैजनासँग करिब 100% जस्तै नै भेटघाट भयो। उहाँहरूले नेपाली काङ्ग्रेस, एमाले विभिन्न ठाउँलाई जित्ने साथीहरूले प्रत्यक्ष उहाँहरूको नेताको अगाडि बोल्नुभयो, हामीले त पहिचानमा आधारित नाम दिन्छौँ भनेर भोट मागेर आएको, साह्रै थोरै थोरै भोटले जितेर आएकोहरू, त्यसो नभनेकोमा नजित्ने। अहिले हामीले यसरी पार्टीले व्हिप जारी गरेर बाध्य भयौँ भनेर व्हिप जारी गर्ने नेताको अगाडि स्वयं मेरो अगाडि भनेका छन् होइन। त्यसरी के भन्छ, खसी बोका जस्तो बनाएको छ, अब त्यस्तोबाट मुक्त हुनुपर्छ भनेर पनि हामी सुझाव दिनुपर्ने भयो। पहिला चाहिँ चुनाव जित्ने बेला जे पनि बोल्ने, अनि चुनाव दिएर त्यत्रो मतदान गर्ने मतदाताहरूको त अवमूल्यन अपहेलित गरियो नि त, अपमान भयो नि त्यो मतको। उहाँहरूले त अब हामीले अझै पनि हाम्रो पहिचानको पक्षमा कुरा उठाउँदा हामी त आदिवासी लिम्बू तामाङ गुरुङ एक दुईजनाको लागि भने होइन नि, सबै जात जातिको लागि हो नि त। हामीले त सबैको पहिचानलाई समान रूपले हेरौँ होइन। त्यति नभनेको ती कुराहरू उठाउँदाखेरि चुनाव जितेर गएर पनि पहिला हाम्रो अगाडि चाहिँ हुन्छ भन्ने होलान्, भोलि बदमासी गर्यो के भन्ने कुरा आउनु सक्ला। त्यो त कुनै दिन अब समयले उहाँहरूलाई होइन के गर्नुपर्ने गर्छ होला नि त।
तपाईँहरूको चुम्लुङका साथीहरू अलि यो विषयलाई लिएर कतिको सक्रिय बनेका छन्, देखिने गरी के के काम भएको छन् त?
चुम्लुङले यस्तो अपिलहरू
सार्वजनिक मात्रै गरेको हो कि या चाहिँ देखिने गरी चाहिँ
होइन, हाम्रोमा जान्छ, हाम्रोमा टोल टोलमा जानुहुन्छ, हाम्रो गाउँ होइन।
तपाईँको रिपोर्टिङ के छ त त्यो सवालमा, के आइरहेको छ कुरा?
अहिले तत्कालै यो अलिकति ढिलो गऱ्यौँ भनेर अघि भने नि, आजभोलि सबैकोमा पुगिसक्नु पर्थ्यो, उहाँहरूको घोषणापत्रमा नै आउँथ्यो होला, त्यसलाई टेकेर पछि उहाँहरूसँग तर्क गर्न सजिलो हुन्थ्यो होला। तथापि अझै पनि केही दिन छ, अन्तिममै हो होइन भन्ने त धेरै पहिलाभन्दा नि बिर्सन्छन् भन्ने सवाल पनि हुन्छ। अब हाम्रो किरात याक्थुङ चुम्लुङको जम्मा 13वटा शाखा नेपालमा, विदेशमा धेरै छन् बरु। अब यहाँ हाम्रो गाउँ गाउँ टोल टोलमा छ, नगरमा छ, गाउँपालिका वडाहरू स्तरतिर तल छन्। उहाँ हाम्रो त्यहाँको चुम्लुङ प्रेमी चुम्लुङ कार्यकर्ताहरूले यो अपिल लिएर जिल्ला जिल्लामा आफै छाप्नुहुन्छ। यो हामीले मेटेरियल मात्रै पठाउने, छाप्नुहुन्छ, टोल टोलमा उम्मेदवारलाई भेटेर कुरा गर्नुहुन्छ। कतिपयलाई भेट्दैनन्, पहिलोचोटि एक दुईजनाले भेट्नु भएन, पछि उहाँहरूले अलिकति त्यो गिल्टी फिल भएको कुरा ल्याउनु भयो। अबको उम्मेदवारले त्यो गर्दैन भन्ने विश्वासमा छौँ।
जुनसुकै पार्टीको पनि, या स्वतन्त्र होस् या चाहिँ पार्टीबाट उठेको होस्,
जुनसुकै पार्टीलाई नै उम्मेदवारलाई हामीले भन्छौँ त्यो हामीले माथि नै जाति पार्टी र जातिभन्दा माथि उठ्नुपर्छ भन्ने हाम्रो त मूल स्लोगन छ नि। अनुहार हेरेर मात्रै नहुँदो रहेछ। म लिम्बू हो, लिम्बू संस्थाको उपाध्यक्ष हुँ, तर लिम्बूले मात्रै लिम्बूको कुरा उठाउँछ भन्ने नहुँदो रहेछ होइन। अरू विभिन्न जात जातिले पनि राम्रा कुराहरू उठाउँछन्, बुझेका हुन्छन्। जस्तो भाषाकै हजुरको भाषा अरूले नै बोल्छ नि, मेरो भाषा म लिम्बू भाषीका हो, भाषा क्षेत्रीय भन् अन्य अन्य जातिले नै बोल्छ। त्यस्तै हाम्रो न्यायको पक्षधरमा अरू पनि हुन्छन्। त्यो मोडालिटीमा चाहिँ हाम्रो चुम्लुङमा चाहिँ एकरूपता छ, त्यो कुरा हामी लगेर जान्छौँ।
यसपालिको चुनावमा चाहिँ तुलनात्मक रूपमा पहिलाभन्दा बढी लिम्बूहरू उठेका छन् कि के कस्तो छन् त उता तपाईँहरूको क्षेत्रमा उम्मेदवारको सवालमा?
त्यसरी मैले पहिला जस्ता नै केही तुलनामा देखिन्छ। मैले डेटा चाहिँ टिपेर ल्याइनँ होइन, पराय अनुमानित त्यहाँ लिम्बू वानमा लिम्बू अलिक बढी बसोबास गरेको हुनाले स्वाभाविक रूपले लिम्बूले धेरै टिकट पाउँदो रहेछ।
तर अनुमानित हिसाबले लिम्बू लिम्बू भिडेर अनि अर्को जित्ने त्यस्तो त हुँदैन।
त्यस्तो पनि ठाउँ ठाउँ हुँदो रहेछ, स्वाभाविक रूपले भोट बाँडिँदो रहेछ। जतिसुकै पार्टीको आदर्श बोके पनि यता अरू अरू आदर्शहरू भने पनि अन्तिममा ती कुराहरू देखिन्छन् नेपालमा। वास्तवमा त्यस्तो हुनु नपर्थ्यो होइन, जो ठिक मान्छे जो राम्रो थियो उसलाई मतदान गर्नु पर्थ्यो होइन। त्यस्तो खालको अलिक नेपालमा बेला भइ नसकेको हो कि क्या हो जस्तो लाग्छ कहिले कहिले होइन। अब प्रष्ट भन्दाखेरि दुख्छ होइन। नेपालको त अब कतिसम्म आफ्नो भोग हो। नेपालको इतिहास हेर्दाखेरि पहिला अब तपाईँ हाम्रो पुर्खा किराँतहरूले नै लामो राज्य गरे, उहाँहरूले अत्याचार गरेर त विस्थापित भयो होला नि। त्यसपछि अब अर्को आयो, शाहहरू आए, उहाँहरू नै विस्थापित हुनुभयो, राणाहरू जस्तो आए, उहाँहरू नै विस्थापित हुनुभयो। अब अहिले नेपालमा एकल ब्राह्मणवादी सोच भन्दाखेरि साह्रै अपराध नलाग्ला होइन। त्यो चिन्तनमा व्यक्त शासकहरूले राज्य व्यवस्था सञ्चालन गरिराख्नु भएको छ होइन। अब उहाँहरूको नि भोग पुग्दै गएको हो कि हौ भनेर भन्न सकिने ठाउँहरू चाहिँ छ।
भन्दाखेरि अब चाहिँ परिवर्तन हुन्छ, अन्यायमा परेकाहरूको लागि मुक्ति हुने, उनीहरूको अधिकार प्राप्त हुन्छ भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ। तपाईँको याक्थुम चुम्लुङ पनि विश्वस्त छ।
एकदम हाम्रो किरात याक्थुङ चुम्लुङ संस्था विश्वस्त छ र अन्य सङ्घ संस्था सबै आदिवासी सङ्घ संस्था अर्थात् अन्यायमा परेको सिङ्गो समुदायले विश्वस्त रहन अनुरोध पनि गर्छु। र अन्य जुन शासक वर्गमा हुनुहुन्छ, तपाईँहरू हामीमाथि शासन गर्दै हुनुहुन्छ, तपाईँहरूलाई पनि यही टेलिभिजनबाट विनम्रताको साथ हात जोडेर अनुरोध गर्छु, सजग रहनुहोस् होइन। तपाईँ हामी सबै नेपाली हौँ, जातमा फरक भए पनि समान हैसियतले बाँच्ने व्यवस्थातिर ध्यान दिनुहोस् भनेर अनुरोध गर्छु।
र अब अन्तमा यो 15 बुँदे तपाईँहरूको अपिल, तपाईँको याक्थुम चुम्लुङको तर्फबाट यो टेलिभिजन हेरिराख्नुभएका र चुनावमा उठिराख्नुभएका, चुनावमा भाग लिइरहेका राजनीतिक दल, उम्मेदवार, स्वतन्त्र उम्मेदवार लगायतलाई केही भन्नु छ भने छोटोमा।
म मूलत हामी किरात याक्थुङ चुम्लुङको चुम्लुङ प्रेमी, चुम्लुङ कर्मी साथीहरूलाई यो जुन हामीले तयारी गरेका छौँ, तपाईँले जिल्ला जिल्लामा छाप्दै हुनुहुन्छ, प्रत्येक हाम्रा ठाउँ ठाउँ टोल टोलमा पुर्याइदिनुहोस्। उम्मेदवारलाई त दिनु छ, उहाँहरूलाई आफ्नो कुरा राख्नुहोस्, अझ मतदातालाई पनि सजग गराउनुहोस् यो बाँडेर भनेर आफ्नो पङ्क्तिले अनुरोध गर्छु भने उम्मेदवार सबै राजनीतिक पार्टीका साथीहरू, स्वतन्त्र व्यक्तिहरूलाई पनि यो हाम्रो एजेन्डालाई मजाले पढेर मनन गरिदिनुहोस् भनेर अनुरोध गर्छु।
हजुर, तपाईँ आइदिनु भयो, यति धेरै कुरा बताउनु भयो, समय दिनुभयो, यसको लागि धन्यवाद। फेरि फेरि भेटौँला। नमस्कार, ज्वजलपा,
मूलत हामीले पनि किरात याक्थुङ चुम्लुङ र मेरै तर्फबाट पनि यस्तो हाम्रो चुनावको मुखमा हामीले एउटा अपिल निकालेका छौँ होइन। यो अपिललाई चाहिँ तपाईँहरूको यो इन्जिनियर दिनेश टेलिभिजनबाट आफ्नो कुरा राख्ने, सबैलाई बुझाउने मौका दिनुभएकोमा फेरि पनि चुम्लुङ र मेरो तर्फबाट नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सेवा, नमस्ते।
सेवा, नमस्ते।